अन्तरिक्षमा लगातार आफ्नो क्षमता वृद्धि गरिरहेको चीनले चन्द्रमाको अध्ययनका लागि नयाँ तथ्य फेला पारेको छ। अमेरिकी एपोलो र सोभियत लुना अभियानले चन्द्रमाबाट नमुना ल्याएको 40 वर्षपछि गत वर्षको डिसेम्बर 17मा चीनको चाङ्ग 5 मिसनले चन्द्रमाबाट चट्टान र धुलो लिएर आएको थियो, जुन चीन र विश्वकै लागि नयाँ र रोचक विषय बनेको छ। चाङ्ग 5 अभियान अन्तर्गत नोभेम्बरको अन्त्यमा चन्द्रमामा अन्तरिक्ष यान पठाइएको थियो। चन्द्रमाको सतहमा अवतरण गरेको अन्तरिक्ष यानको ल्यान्डर भनिने भागले त्यहाँ वरपरको क्षेत्र अवलोकन गरेर सामग्रीहरू संकलन गरेको बताइएको थियो। त्यसरी संकलन गरिएको नमुनालाई चन्द्रमाको कक्षामा घुमिरहेको असेन्डर भनिने यानमा पठाएर त्यसलाई पृथ्वीमा फर्काइएको थियो। त्यसपछि उक्त नमुनाको अध्ययनमा वैज्ञानिकहरू जुटेका थिए। नमुना अध्ययनको नेतृत्व चीनले गरे पनि त्यसमा वैज्ञानिकहरूको एउटा अन्तर्राष्ट्रिय समूह संलग्न छ। अध्ययन पश्चात वैज्ञानिकहरूले उक्त नमुना तुलनात्मक रूपमा निकै कम समयको रहेको पाइएको निष्कर्ष निकालेका छन्। वैज्ञानिकहरूको समूहले चिनिया मिसनले चन्द्रमाबाट ल्याएको नमुनाको समीक्षा गरेर हेर्दा ज्वालामुखीबाट निस्केको लाभाको ठोस स्वरूप 2 अर्ब वर्ष पुरानो मात्र रहेको पाइएको हो। त्यसको तुलना अमेरिकी एपोलो मिसनले ल्याएका नमुनासँग गरिएको थियो, जुन 3 अर्ब वर्षभन्दा पुराना थिए। यस्तो निष्कर्षलाई वैज्ञानिक जर्नलमा प्रकाशित गरिएको थियो। उक्त जर्नलमा वैज्ञानिकहरूले पछिल्लो पटक चन्द्रमाबाट ल्याइएको चट्टानको आयुलाई निकै रोचक भनेका छन्। उनीहरूले थाहा पाएको चट्टानको त्यस्तो आयु रोचक हुनको कारण चन्द्रमामा सोचिए भन्दा निकै पछि अर्को ज्वालामुखीको प्रक्रिया देखिनु रहेको छ। त्यसले उक्त सानो खगोल पिण्ड सेलाएको र गतिविधिहरू कम भएको देखाउँछ। यसले चन्द्रमा जस्तो सानो पिण्डले समेत कसरी उत्पत्तिको 2.5 अर्ब वर्षपछि पनि लाभा उत्पादन गर्ने गरी पर्याप्त ताप सञ्चय गर्न सक्यो भन्ने प्रश्न उब्जिएको छ। वैज्ञानिकहरूले अब नयाँ ढंगले लामो समयपछि देखा परेको त्यस्तो व्यवहारका लागि के कस्तो तापीय स्रोतले काम गर्यो भनेर अध्ययन गर्नेछन्। चीनको रोबोटिक मिसनले चन्द्रमाको ओसन अफ स्टोमर्स भनिने अहिलेसम्म नपुगिएको स्थानबाट नमुना संकलन गरेको थियो। उक्त स्थान यसअघिका नमुनासँगको तुलना गरेर चन्द्रमा बारेको ज्ञान बढाउनका लागि निकै सहजतापूर्वक चयन गरिएको थियो। चन्द्रमाबाट अन्तिम पटक सन् 1976 को सोभियत अभियानमा 170 ग्राम नमुना ल्याइएको थियो भने मानव सहितको एपोलो मिसनले 382 किलोग्राम ढुङ्गा र माटो ल्याएको थियो।